mytrip2nepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil. Make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। मनसुन सुरु भए लगत्तै अविरल वर्षाका कारण पश्चिम नेपालका विभिन्न स्थानहरू बाढीको चपेटामा परेका छन्। प्रकृतिले निम्त्याउने विपत्तिका अगाडि कसको के लाग्छ र? विपत्ति प्राकृतिक मात्रै हुँदैन, कतिपय अवस्थामा मानवीय कारणले पनि धेरै समस्या सृजना हुन्छन्। नेपाली भूमिमा डुबान समेत वर्षायाममा हुने गर्छ। नेपाली भूमिमा हुने डुबान केही जिल्लामा भारतले आफ्नो भूमिमा निर्माण गरेका अग्ला अग्ला बाँधका कारण समेत हुने गरेको छ। भारतले नेपाली भूमि डुब्ने गरी केही स्थानमा बाँध निर्माण गरेको छ। यो हेर्नुहोस्।
भारतीय पक्षले नेपाली भूमि डुबानमा पार्ने गरी विभिन्न स्थानमा बाँधहरू निर्माण गरेको छ। ती बाँधले नेपालबाट भारततिर बग्ने पानीको प्रवाहलाई रोकिदिन्छ र नेपाली भूमि डुबानमा पर्छ। अन्तर्राष्ट्रिय कानून र प्रचलन अनुसार यसो गर्न पाइन्न। विषय भारतले निर्माण गर्ने उच्च बाँधमा मात्रै अहिले सीमित भएको छैन। दार्चुलामा महाकाली नदीले मचाएको वितण्डामा भारतीय पक्षको कमजोरी रहेको स्थानीयले बताइरहेका छन्। भारतले उत्तराखण्डको धारचुला उत्तर स्थित धौली गंगामा ड्याम निर्माण गरेर विद्युत उत्पादन गरिरहेको छ। सन् 1999मा निर्माण सम्पन्न भएको धौली गंगा जलविद्युत आयोजनाको ड्याममा संचित पानी बढ़ी हुँदा भारतले महाकाली नदीमा मिसाउने गर्थ्यो। यसपटक पनि पानी बढ़ी भएपछि ड्यामको पानी महाकाली नदीमा मिसाइदियो। अविरल वर्षाका कारण त्यसै पनि महाकाली नदी उर्लिएको थियो। त्यसमाथि ड्यामको ढोका खोलेर पानी नदीमा मिसाएपछि महाकालीले दार्चुलामा वितण्डा मचायो।
एउटा चाहिँ अब अनायास वर्षा भएको हुनाले गर्दाखेरि एउटा तत्त्व यो भयो, पानीको मात्रा बढ्यो महाकाली नदीमा। अर्को दोस्रो तत्त्व चाहिँ के छ भनेदेखि चाहिँ अब यो हाम्रो दार्चुलाको खलङ्गा अथवा दार्चुलाको उत्तरतर्फ चाहिँ धौलीगङ्गा भन्ने नदीमा उनीहरूले जलविद्युत आयोजनाको निमित्त बाँध बाँधेका थिए। अहिले अब त्यो धौलीगङ्गामा पानीको मात्रा धेरै भएको हुनाले गर्दाखेरि त्यो धौलीगङ्गा बाँधको ढोका, सबै ढोका अनायास खोलिदिएको हुनाले गर्दाखेरि पानी चाहिँ भनौँ अब यसै त बाढी आइरहेको, त्यसमा अर्को बाढी थप्यो। एउटा कारक तत्त्व यो छ। अर्को तत्त्व चाहिँ के छ भनेदेखि चाहिँ अब हाम्रोपट्टि हामी दार्चुला भन्छौँ, भारततर्फ धारचुला भन्छौँ। दुईटा चाहिँ बजारकोलाई जोड्ने चाहिँ दार्चुला धारचुलाको पुल छ। त्यो पुलभन्दा उत्तरपट्टिको भागमा भारतले गत 5-6 वर्ष अगाडिदेखिको चाहिँ अब ठुलो अल्गो पर्खाल बनाइराखेको छ, ग्याबिन वाल बनाइराखेको छ। त्यो ग्याबिन वाल बनाउनका कारणले गर्दाखेरि अहिले आएको बाढीको पानी चाहिँ स्वाट्टै हाम्रो नेपालतर्फ हाम्रो चाहिँ दार्चुलाको खलङ्गाको वडा नम्बर 5 मा पसेर अहिले तहस नहस गर्यो।
ड्यामको पानी नदीमा मिसाउनु अघि भारतीय पक्षले नेपाललाई सूचित गरेको भए पर्याप्त सजगता अपनाउन सकिन्थ्यो, तर बिना जानकारी ड्यामका ढोका भारतले खोलिदियो। आफ्नो भूमिमा बाढी नियन्त्रण गर्न कोशी ब्यारेजमा आफ्नै संयन्त्र खटाउने भारतले नेपालमा बाढी आउन सक्छ, जनधनको क्षति हुन सक्छ भन्ने हेक्का राखेन। जलविद्युतका लागि ड्याम निर्माणको प्रसंग मात्रै होइन, भारतले सीमावर्ती धेरै जिल्लामा बाँध बनाएको छ, जसका कारण नेपाली भूमि सधैँ डुबानमा पर्ने र स्थानीयवासी त्रासमा बाँच्नुपर्ने अवस्था छ। भारतले निर्माण गरेको शारदा र टनकपुरका कारण कञ्चनपुरको सीमावर्ती गाविस डुबानमा पर्ने समस्या छ। कपिलवस्तु डुबानमा पर्ने गरी भारतले महली सागर बाँध बनाएको छ। बाँध मात्रै बनाएन, भारतले सम्झौता विपरीत गेट समेत बनायो। अंग्रेजका पालामा नेपालसँग 5वटा ढोका हुने गरी बाँध बनाउने सम्झौता विपरीत भारतले 15वटा ढोका समेत बनायो।
नवलपरासीको सीमावर्ती गाविस डुबानमा पर्ने गरी गण्डक बाँध बनाएको छ। कैलालीसँग जोडिएको कैलाशपुरी बाँध छ भने सिराहासँग जोडिने कमला तटबन्ध छ। सप्तरीको सीमावर्ती क्षेत्रमा भारतले खाँडो तटबन्ध र कुनौली तटबन्ध बनाएको छ। कोशीमा बाढ़ी आउँदा भारतले कोशी ब्यारेजको ढोका नखोलिदिँदा 65 भदौ 2 मा तटबन्ध भत्कियो। नेपालका 5 गाविस डुबानमा परे। भारतीय गाउँहरूमा समेत ठूलो धन सम्पत्तिको क्षति भयो।
अब कोशी बाँधको 56 ढोका मध्ये 40वटा ढोका मात्रै खोलिएका कारणले गर्दाखेरि हो। अब नेपाली जनताले त्यो सञ्चालन गर्ने कोशीको ढोका खोल्ने मान्छेलाई अनुरोध गर्दाखेरि यो आदेश चाहिँ पटनाबाट आउनुपर्छ भनेर भनिएको हुनाले गर्दाखेरि त्यो आदेश आउन विलम्ब भएका कारणले गर्दाखेरि अब नेपाली भूभाग चाहिँ डुबानमा पर्यो। हेर्नुहोस्, अब डुबानमा परेर भनौँ चाहिँ तटबन्ध फुटिसकेपछि भदौको 5 गते चाहिँ फेरि जम्मै ढोका खोलिदिए। अब त्यो विध्वंस भइसकेपछि त खोलेर त केही काम लागेन। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालको सरहदमा बनेको जुन कोशी बराज छ त्यो बराजको सञ्चालन, मर्मत, सम्भार, त्यसको खोल्ने नखोल्ने इत्यादि भन्ने अधिकार चाहिँ अब भारतमा छ। यो हेर्नुहोस्, अब
रूपन्देहीका जनताको व्यापक विरोध र नेपाली पक्षको दबावका कारण भारतले रूपन्देहीमा रसियावाल खुर्द लोटन बाँधका निर्माण स्थगित गर्यो। त्यो बाँध बनेको भए भगवान बुद्धको जन्मस्थल लुम्बिनी, मायादेवी मन्दिर र अशोक स्तम्भ समेत डुब्थ्यो। भारतले सीमावर्ती क्षेत्रमा निर्माण गरेका बाँध अन्तर्राष्ट्रिय नियम र प्रचलन विपरीत छन्। यसो गर्नु सोझै बलमिचाई र नेपाली शासकहरूको दोहोरो चरित्रको घोतक हो।
अन्तर्राष्ट्रिय नियम, प्रचलन आदिले अर्को मुलुकलाई प्रतिकूल प्रभाव पार्ने गरी सीमा क्षेत्रमा भौतिक संरचना निर्माण गर्न पाइन्न। यसो गर्नु अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गर्नु हो। नेपाली पक्षको निरीहता र भारतीय पक्षको बलमिच्याइले कतै सीमा अतिक्रमण त कतै उच्च बाँधका कारण नेपाली भूमि डुबानको खतरामा पर्दै गएको छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाली भूमिमा हुने डुबान अनि भारतीय पक्षबाट अतिक्रमित नेपाली भूमिका विषयमा केन्द्रित छौं। तराईका 26 जिल्ला मध्ये 23 वटा जिल्लाका विभिन्न स्थानमा भारतले नेपाली भूमि मिचेको छ। क्षेत्रफलमा नेपाल भन्दा 22 गुणा ठूलो भारतले सुस्तामा 14,000 हेक्टर जमिन मिचेको छ। भारतको लालसा कतिसम्म देखिन्छ भने इलामको आधा रोपनी जमिनमा समेत उसले आफ्नो नंग्रा गाडेको छ। यो हेर्नुहोस्।
भारतसँग नेपालका 26 जिल्लाको सीमा जोडिएको छ। सीमा जोडिएका मध्ये 23 जिल्लामा भारतले नेपाली भूमि मिचेको छ। कतै भारतले हजारौं हेक्टर जमिन मिचेको छ त कतै रोपनी पनि बाँकी राखेको छैन। कहाँ कति सीमा मिचियो त निहालेर हेर्दा भारतले जहाँ जति सक्छ त्यति नै मिच्दो रहेछ। काला पानीको 37,000 र सुस्तामा 14,000 हेक्टर भूमि मिचेको छ भारतले। इलाममा आधा रोपनी जमिन पनि मिचेको छ उसैले। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार नेपालका विभिन्न जिल्लाका 71 स्थानमा भारतले सीमा मिचेको छ। सबै क्षेत्र मिचिएको जमिन 60,662 हेक्टर छ। यो क्षेत्र भक्तपुर र ललितपुर जिल्ला जोड्दा हुने भन्दा बढी हो।
सीमा मिचिएको सम्बन्धमा चाहिँ हेर्नुहोस्, अब मैले भने अब हाम्रो नेपाल र भारतको बिचको 1880 किलोमिटर लामो सीमा रेखा मध्येमा 71 ठाउँमा सीमा विवाद, अतिक्रमण, तेरो मेरो परिराखेको छ। हेर्नुहोस् अब, र यसको चाहिँ खास गरेर क्षेत्रफल चाहिँ 60,620 हेक्टर जमिनमा चाहिँ यस्तो अतिक्रमण र विवाद परेको छ। र क्षेत्रफलमा मोटामोटी हाम्रो नेपालको जिल्लामा दाँज्ने भनेदेखि भक्तपुर र ललितपुरको क्षेत्रफलभन्दा पनि बढ्ताको भूभागमा चाहिँ हाम्रो नेपाल र भारतको बिचमा चाहिँ सीमा सम्बन्धमा वाद विवाद, अतिक्रमण, इत्यादि परिरहेको छ। र
10 वर्ष अघि भारतले 21 जिल्लाका 53 स्थानमा बल मिचाई गरेको थियो। नेपाली शासकको ध्यान सत्तामा मात्रै केन्द्रित हुँदा यो क्रम बढेर अहिले 23 जिल्लाको 71 स्थानमा भारतीय अतिक्रमण भएको छ। सीमा स्तम्भ हराए वा सीमाङ्कनका समस्या हुँदा दुवै मुलुकका प्रतिनिधि बसेर सीमाङ्कन हुनुपर्छ। भारतीय पक्ष हरेक पटक सीमा नेपालतर्फ बढाउँछ। केही वर्ष अघि भारतीय विदेश मन्त्री प्रणब मुखर्जीले नेपाल र भारतबीच सीमा विवाद रहेको अभिव्यक्ति दिएका थिए। तर विज्ञहरू सीमा विवाद भन्दा पनि यसलाई नेपाली भूमि अतिक्रमण नै हो भन्दछन्। सीमा विवाद त एक दुई स्थानमा हुन्छ, सीमा विवाद घट्नुपर्ने हो, तर एकोहोरो ढंगबाट भारतीय दाबी नेपाली भूमितर्फ नै बढ्दै गएको छ। हामीले पढ्दै र जान्दै आएको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो। तर जानकारहरू भारतीय पक्षले नेपालको सीमा 1,43,000 वर्ग किलोमिटर मान्दै आएको छ। यसकारण पनि भारतले नेपाली भूमि अतिक्रमण गरेर नेपाललाई थप खुम्चाउन चाहेको हुन सक्छ। नेपालको भूमि कहाँ कसरी भारतले मिचेको छ त? हेरौं सीमामा भएको अतिक्रमणको यो दुःख लाग्दो तथ्य। ताप्लेजुङ कञ्चनजंघाको दक्षिण 15 किलोमिटर, पाँचथर च्याङथापु सिलिला क्षेत्र भारतीय सेनाले प्रयोग गरिरहेको। इलाम पशुपति नगरको फाटक स्थित 40 वर्ग किलोमिटर भारतले मिचेको। झापा महेशपुर, भद्रपुर, काकडभिट्टा, नकलबन्दा क्षेत्रमा 32,000 रोपनी भारतले मिचेको। मोरङ बुद्धनगर जोगबनी क्षेत्रमा 10 गजामा नो म्यान्स ल्यान्ड नै देखिँदैन। सुनसरी भन्टाबारी र साहेबगंजमा 7,000 बिघा जमिन भारतले मिचेको। सप्तरी सुमडपट्टिबाट भारतले सीमा स्तम्भ नेपालतर्फ सारेर 60 बिघा जमिन मिचेको। सिरहा माडर चन्द्रगंजको दक्षिण भूभाग र टाँडीको 10 गजा क्षेत्रभन्दा भित्रको जमिन भारतले मिचेको। सर्लाही संग्रामपुर हरियौन क्षेत्रको 10 गजा वरपर भारतीयहरूले सीमा मिचेर बस्ती बसाएको। रौतहट जमुना गाविसको वडा नम्बर 8 को जमिनमा भारतीयहरूले सीमा मिचेर वृक्षारोपण गरेको। पर्सा भारतीय पक्षले सीमा स्तम्भ नम्बर 84 र 85 हटाएर ठोरी तर्फबाट नेपालतर्फको 500 मिटर जमिन मिचेको। चितवन वाल्मीकि आश्रम क्षेत्रबाट भारतीय पक्षको अतिक्रमण। नवलपरासी सुस्ता क्षेत्रमा विक्रमसम्म 2011 सालदेखि भारतीयहरूले नेपालतर्फको जंगल मिचेर उपयोग गर्दै आएको। रूपन्देही मर्चवार क्षेत्रको सीमा स्तम्भ नम्बर 30 हटाएर भारतले 3 किलोमिटर रसुवाल खुद्र लोटन बाँध बनाएको र नेपाली भूमि डुबानमा पारेको। दाङ कोइलाबास शिवालिक श्रृङ्खलामा नेपाली भूमि मिचेको। बाँके सन्तलियाको ठाउँ ठाउँमा 10 गजा मिचेर भारतीयहरूले घर बनाएको। बर्दिया मनाउ खैरी र टपराको विभिन्न स्थानमा भारतले सीमा मिचेको। कञ्चनपुर टनकपुर ब्यारेज क्षेत्रमा करिब 222 हेक्टर जमिन भारतले मिचेको। टनकपुर बाँध निर्माणसँग सम्बन्धित 577 मिटर लामो पुल बनाउँदा नेपाली भूमि मिचेको। मिच्ने क्रम अझै जारी। दार्चुला ब्यास गाविस वार्ड नम्बर 1 को नेपाली भूमि तुलसी न्युराङ नाभिडा हाल कालापानीमा भारतीय अर्धसैनिकले ओगटेको। यी त केही उदाहरण मात्रै हुन्। भारतसँग सीमा जोडिएका सबैजसो जिल्लामा भारतले सीमा विवादको किचलो झिकेको छ। अहिलेसम्म धनुषा, डडेलधुरा र बैतडीमा मात्रै अतिक्रमण भएको सूचना आएको छैन। सायद भारत भने ताक लगाइरहेको छ।
क्षेत्रफलमा भारत ठूलो मुलुकहरू मध्ये नै पर्छ। केही जमिन घट्दैमा पनि भारत सानो देखिँदैन। यसको मतलब यो होइन कि भारतले आफ्नो भूमि कसैलाई दान वा उपहार दिनुपर्छ। तर सानो मुलुक नेपालकै जमिनमा ठूलो देश भारतले यस्तो व्यवहार किन गर्छ? अंग्रेजहरूले भारतलाई उपनिवेशबाट मुक्त गर्दा सुगौली सन्धि हुँदा गुमेको नेपाली भूमि स्वतः फिर्ता हुनुपर्थ्यो, तर त्यसमा नेपालले अहिलेसम्म दावी गर्न सकेको छैन। सुगौली सन्धिबाट खुम्चेको नेपालको सीमालाई भारत अझै खुम्च्याउने प्रयासमा छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। सन् 1981मा नेपाल भारत संयुक्त सीमा समितिले 98% सीमाङ्कन सम्पन्न गरेको थियो। सो सीमाङ्कनपछि पनि भारतले नेपाली भूमिमा आफ्नो कुदृष्टि लगाउँदै आएको छ। नेपाल भारत बीच 1850 किलोमिटर सीमा जोडिएको छ। यति लामो सीमामा भएका धेरै सीमा स्तम्भ त भारतीय पक्षले नै गायब पारेका छन्। सीमा स्तम्भ गायब पार्ने अनि नेपाली भूमिमा किचलो गर्ने भारतको पुरानै शैली हो। यो हेर्नुहोस्।
नेपाल र भारत 1880 किलोमिटर सीमा जोडिएको छ। यो दूरीको 98%मा नेपाल भारत संयुक्त प्राविधिक टोलीले सीमाङ्कन गरिसकेको छ। दुई मुलुक छुट्याउने सीमा स्तम्भहरूको संख्या 3529 थिए। तीमध्ये अहिले 2358 मात्रै स्तम्भ सामान्य अवस्थामा छन्। बाँकी कि त गायब छन् कि त जीर्ण भएका छन्। धेरैवटा सीमा स्तम्भ गायब भएका छन्, तर ती सीमा स्तम्भ पुनर्स्थापना गर्ने विषयमा नेपाल सरकार भने सधैँ मौन छ। सीमा स्तम्भ नै नहुँदाको फाइदा भारतले एकतर्फी रूपमा लिइरहेको छ। सीमावर्ती क्षेत्रमा बस्नेहरूले पनि अन्जानमा स्तम्भ भत्काउने गरेका छन्। नदीमा बाढी आउँदा पनि सीमा स्तम्भ गायब हुने गर्छन्। कहिलेकाहीँ भने भारतीय पक्षबाट पनि स्तम्भ गायब हुन्छन्। सीमा स्तम्भ गायब भएको केही वर्ष उनीहरू शान्त भएर बस्छन्। उपयुक्त समय हेरेर नेपाली भूमितर्फ दाबी गर्न थाल्छन्।
जानी नजानी भत्काएर त्यसलाई कतिले अब चाहिँ आधी टुक्रा पार्ने, त्यसपछि आएर 2-4 वर्षपछि त्यो आधी टुक्रा बाँकी भएको पनि उख्याल्ने इत्यादि गरेर चाहिँ अब मटियामेट पनि भएको छ। र धेरैजसो गरेर चाहिँ नदीका बहावको कारणले गर्दाखेरि पनि चाहिँ अब सीमाको खम्बा लोप हुने गर्दछ। हेर्नुहोस्,
भारतसँग सीमा जोडिएका पूर्वी तराईका झापा, मोरङ, सुनसरी र सप्तरीमा 557वटा सीमा स्तम्भ गायब छन्। नापी विभागको तथ्याङ्कले पूर्वमा 1665 सीमा स्तम्भ रहेको देखाउँछ, तर सीमामा भने सीमा स्तम्भहरू भेटिँदैनन्। झापामा 456 सीमा स्तम्भ गायब छन्। मोरङमा 3वटा सीमा स्तम्भ गायब छन्। सप्तरीमा 274वटा सीमा स्तम्भ मध्ये 174 मात्रै फेला परेका छन्। पर्सामा 240वटा सीमा स्तम्भ गायब छन्। सरकारले सशस्त्र प्रहरीलाई सीमा सुरक्षाका लागि खटाएको छ। सशस्त्र प्रहरीको सीमा सुरक्षा बलले सीमाको सुरक्षा भन्दा पनि सीमा क्षेत्रको निरीक्षण र सीमा स्तम्भको अवस्थाबारे विवरण राख्दै आएको छ। भारतको तुलनामा नेपाली सीमा सुरक्षा बल संख्यामा कम र प्रभावमा पनि निस्तेज देखिएको छ। भारतले नेपालसँग जोडिएको सीमामा 45,000 सेना तैनात गरेको छ, तर नेपाली पक्षबाट भने पर्याप्त सुरक्षाकर्मी तैनात भएका छैनन्।
छिमेकीलाई दोष लाउन हुँदैन। हामी आफ्नो नेपालीको अब एउटा आलस्यताका कारणले गर्दाखेरि, हामी नेपालीको नेपालको कमजोरीका कारणले गर्दाखेरि हाम्रो सीमा मिचिएको छ। हेर्नुहोस्, अब किनभने म यो किन उदाहरण दिन्छु भनेदेखि कसैले मेरो पकेट मारिदियो र मेरो वालेट सोरेर लग्यो भने म त्यो पकेट मारेर दोष दिन्न। हेर्नुहोस्, अब कति साथीहरू भन्छन्, ओहो त्यो मोरो पकेट मार्ने, मेरो पकेट मारेर वालेटै छिनेर लग्यो मोरो त्यसलाई भनेर सराप्छन् है। तर मेरो पकेट पनि मारिएको छ। हेर्नुहोस्, एक दुईचोटि, दुई तिनचोटि नै मारिएको छ। म चाहिँ के भन्छु भने हैट त म त कस्तो हुस्सु भएछु, मैले हुस्सु भएर मेरो पकेट मारियो। म हुस्सु नभएको भए, सजग भएको भए त म त्यो पकेट मार्ने बित्तिकै म समात्न सक्थेँ नि मेरो खल्तीमा।
नेपाली भूमिमा भारतीय पक्षको अतिक्रमणको दोष भने भारतलाई लगाउनु ठिक नभएको सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्। आफ्नै सीमाको सुरक्षा नेपालीले गर्न नसकेका कारण भारतले अतिक्रमण गरेको हो।
जुन जङ्गे खम्बाहरू, सीमा खम्बाहरू स्थापना गरिएका थिए, त्यो खम्बाहरू चाहिँ अब अनायास तरिकाले चाहिँ कसैले उखालेर फ्याँकिदिने र लोप गरिदिने कारणले पनि भएको छ। र अनि कतिपय ठाउँमा चाहिँ नदीले त्यस्ता खम्बाहरू चाहिँ बगाएका कारणले गर्दाखेरि अनि जब सिमाना स्पष्ट भएन, त्यहाँ चाहिँ 10 गजाको रेखा पनि छैन, त्यस्तो 10 गजा पनि रेखा पनि नभएको ठाउँमा चाहिँ सीमा विवाद परिरहेको छ। र अब यस्तो सीमा अस्पष्ट भएका कारणले खम्बा, सीमा खम्बा, जङ्गे खम्बा पनि छैन, 10 गजाको रेखाङ्कन पनि नभएको ठाउँमा चाहिँ अनि चाहिँ अब सक्ने व्यक्तिले अतिक्रमण गरिराखेका छ, कि मिचिराखेका छ। सक्ने व्यक्ति भनेको नेपाली जनताहरू अलिकति निमुखा नै छन् अनि भारततर्फबाट मिचिएर आइराखेको छ।
सेनापति प्रकरणमा एकीकृत नेकपा माओवादीबाट सरकार चलाइरहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदबाट राजीनामा दिएर राष्ट्रियताको अभियान नै सञ्चालन गरे। भारतीय पक्षले नेपाली भूमि मिचेका स्थानमा गएर नारा जुलुस समेत गरे। राष्ट्रियतामा सम्झौता हुन नसक्ने भाषण गरे। तर माओवादी त्यसपछि पनि दुई पटक सरकारमा गयो, तर सीमाका विषयमा माओवादीले एक वाक्य नै बोलेन। प्रधानमन्त्रीका रूपमा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई भारत भ्रमणमा पनि गए, तर उनले राष्ट्रियताको सवाल उठाउन आवश्यक ठानेनन्। भारतले मिचेका स्थान बुझाउन विभिन्न खाले पोस्टर समेत प्रकाशन गरेर राष्ट्रियताको मुद्दा उठाउने माओवादी अध्यक्ष प्रचण्डले हालसालै भारतको भ्रमण गरे। उनले पनि यो विषयमा मुख खोल्न आवश्यक ठानेनन्। त्यति मात्रै होइन, अहिले कसैले राष्ट्रियताको प्रश्न गर्यो भने अंगुर अमिलो हुँदैन भन्न थालेका छन्। नेपाली कांग्रेसबाट उप प्रधानमन्त्री हुँदा सुजता कोइरालाले नेपाल भारतबीच सीमा विवाद नरहेको बताउने गर्थिन्। अहिले त्यही पार्टी राष्ट्रियता संकटमा परेको छ भन्न थालेको छ। महाकाली सन्धि असमान भयो भन्दै एमाले पार्टी त विभाजन नै भयो। एमालेमा राष्ट्रियताको मुद्दा निकै सशक्त ढंगबाट उठ्ने गर्थ्यो, तर एमाले पनि धेरै पटक सरकारको नेतृत्व गरिसकेको छ। तर भारतसँग सीमाको कुरा उठाउने एकजना पनि हिम्मत भएका नेता भेटिएनन्। मधेस केन्द्रित राजनीति गरिरहेका पार्टीका नेताहरू आफूलाई मधेसको धरतीपुत्र भएको भन्दै गर्व गर्छन्, तर त्यही मधेसका अधिकांश जिल्लामा भारतले सीमा अतिक्रमण गरेको छ। यसबारे उनीहरू चुसम्म बोल्दैनन्। धेरै मधेसीहरूको हातमा लाल पूर्जा छ, तर जमिन अहिले भारतमा पर्छ। भारतीय पक्षले उनीहरूलाई भोगचलन गर्न दिएको छैन। धरती पुत्रहरू पनि यसबारे चुपचाप छन्।
सीमा र आपसी सम्बन्ध भारतको नेपालसँग मात्रै होइन, उसका अन्य छिमेकी मुलुकसँग पनि चिसै छ। चीनसँग पनि भारतको सीमा विवाद छ। पाकिस्तानसँग त कश्मीरको विषयमा त धेरै पुरानो परम्परागत दुश्मनी जस्तै छ। बंगलादेशको सीमा प्रवेश गर्न खोज्ने भारतीय सेनालाई केही वर्ष अघि बंगलादेशी सेनाले गोली प्रहार नै गरेको थियो। भुटानको रक्षा मामिला भारतले हेर्ने सन्धिपछि यो विषय अन्तर्राष्ट्रिय चासोको विषय बनेको थियो। हरेक भारतीयहरूले भारतलाई महान मान्छन्। भारत आफै महान नै छ, यसमा विवाद पनि छैन। तर हामी छिमेकी मुलुकका नागरिकले भने भारत कसरी महान हो अहिलेसम्म महसुस गर्न पाएका छैनौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।